यो चाहिँ कार्यक्रमको लागि धमाधम रेडी हुँदैछ है, छोराहरूले रेडी गर्दैछ। आज चाहिँ कम्पिटिसन कार्यक्रम छ है स्कुलमा, ग्रान्ड फिनाले। भिडियो खिचिदिन्छु म, फेरि हेर न राम। अहिले
मैं कभी दूसरे क्या कर रहे हैं उतना ध्यान देता नहीं हूँ। मैं सिर्फ अपने काम पे हमेशा ध्यान देते आया हूँ, because मेरा ये मानना है कि जब आप ईमानदारी से अगर काम करते हैं, पूरी शिद्दत और नीयत के साथ अगर आप काम करते हैं, अगर इंटेंट आपका सही है तो पानी की तरह वो अपना
के भन्नुपर्छ?
थरी छ भने नि
अनि यहाँ बच्चालाई हेरेर थाहा हुन्छ हो कि भन्नु त सर? अनि आहा, नेपाली पोसाकमा कति राम्रो देखिन्छ होइन भन्नु त सर? अनि सरलाई पनि त त्यत्तिकै राम्रो देखाएको छ नि त। आहा, हाम्रो एक मात्र ल बच्चा बच्चीहरूको यो चाहिँ
होइन, संस्कृति चाहिँ हाम्रो हो के।
हो। अशोक सरलाई पनि कस्तो ह्यान्डसम देखिनु भएको छ। सानो सानो मान्छेहरूलाई कति नाममा देखिएको हो। आहा, छोरी हेर न यता। आहा, हेलो भन न। हेलो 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 हेलो, खै त हाई। आहा, कति नामी नामी छोरीहरू नि। आहा आहा, खोइ त हेलो भन्नुको छोरी। हाई। ल अब चाहिँ एकदम तयारी भइसक्यो, तयारी। हाई हाई, आहा, नामो नामो। हाई हाई, हेलो हेलो।
त्यो राईलाई कति सुहाएको उहाँ हेर्नु।
त्यही त सर, त्यही त सबैजनालाई हेलो भन छोरो। आहा, हेलो भन्नु। Hi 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 hi, okay, hi, hello, okay, hi, hello. खै यता हेरेर भन्नु त। कति नामो नामो देखेको मान्छेहरूलाई। खै हेलो भन्नु यता, हेलो भन्नु छोरो छिटो। किन फेरि लजाउनु भएको हौ त्यस्तो? यो के को ड्रेस लगाएर आउनु भएको छ तपाईँले भनिदिनु त। कुन राईको ड्रेस भन्नु त? सुननारायण त। ओके, बिस्तारै घाम यता हुँदै गएछ, ढल्किँदै जाने होला है, नत्र त पोलेर बिजोग हुन्छ फेरि।
Talented students. A very warm welcome to everyone here at DLNS Idol Hunt 2082. Today is the day we've all been waiting for, a celebration for talent, creativity and hard work. The theme of this year's event is Melody and Motion, where our students will showcase their exceptional abilities in both music and movement.
ma'am उयोले ऊ त्यो छाताको टुप्पीले खै
It's going to be an exciting, energetic and a memorable day. This event isn't just about competition, it's about giving our students a platform to express themselves, to shine, and to be proud of their talents. We are excited to witness their performances and cheer them on as we showcase their skills. Before we kick things off, we would like to acknowledge the esteemed individuals who have made this event possible. Please, sir, I would like to welcome you and have a seat. Now, moving forward, I would like to request Director of Dharan Ligament Residential School, Mr. Durga Subedi, to please come forward and take your seat. Since our chief guest has not arrived yet, I would like to keep it for later. And moving forward, I would like to welcome our judges.
बस के भएछ?
बच्चा बच्ची भएपछि उनीहरूलाई कराउनै मजा है। ओ no no, thank you so much Smriti म्यामलाई, thank you so much. बच्चाहरूको डान्स सुरु भयो है अब चाहिँ। Welcome dance बच्चा बच्चीहरूको। No sound के साह्रो सानो रे। साह्रो राम्रो नाच्छ है नानी छोरीहरूले। प्यारेन्ट्सले कसले नाच्ने भएछ आज? ए, no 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 no, don't touch. Blue हाउसले यस्तो राम्रो बनाउनु भएछ नि त ब्लू हाउस। छोरा हो, एक्सप्लेन पनि गर्ने हो कि म्यामलाई गर्ने हो? र यसको चाहिँ एक्सप्लेन गर्ने। लु गर नि त छोरा, लु गर त।
म्याम, यो चाहिँ हाम्रो यो सिम्पल मेसिनको रिलेटेड हो। यो चाहिँ will and Excel, यो will, यो एक्सेल हो। अनि यो चाहिँ तपाईँले यसरी घुमाइदियो, तपाईँले फोर्स लाउनु भयो क्या यसमा।
ए
अनि यो चाहिँ यो दुइटै एकैचोटि घुम्छ सँगसँगै, तर अहिले चाहिँ
खै कुन घुमो? ए अनि किन घुमेन त अहिले चाहिँ?
यो घुम्छ नि त, यो will, यो एक्सेल। यो चाहिँ यहाँ अड्काएको क्या। यो अब त यो पढ है, फिजिक्स पढ्यो नि।
ए
मैले तपाईँलाई अब एउटा फिजिक्सकोबाट क्वेसन सोध्छु, तपाईँले मिलाउनु भयो भने चक्लेट पाउनुभयो, मिलाउनु भएन भने बाइक।
ए आज यस्तो हो, अप्सन पनि छ। ल ल अरूलाई गर न छोरो, मलाई चक्लेट परेन। हस् ल, good good good. Green house को छ ग्रिन हाउसको घरमा? खै हेलो हेलो ग्रिन हाउस।
कस्तो राम्रो बच्चाहरूको। ल ल ल, ग्रिन हाउस, कमन हार्ट। यो चाहिँ हाम्रो स्कुल। क्यान्टिन पनि छ क्या हो? ए क्यान्टिन पनि? ओ my God, दुईटा बस, गार्डन, यो स्टेज पनि। आहा, what a nice. ल, great job, great job, great job. Hello red house. आहा, रेड हाउसको पनि के हो न, खतरा रहेछ त, खतरा। Oh my God, good good. खै यता के हो? Yellow house. Oh wow, great. ठिक छ, ठिक छ, nice. What is this?
Ma'am, this is the 3D model of electronic complete circuit of electronic.
ओ, यसमा के त लाइटहरू उयो हुने?
यसमा म्याम यो यसले चाहिँ इलेक्ट्रिक ब्रिज भएको देखाउँछ।
अँ
ओए यसले चाहिँ म्याम त्यो के भन्छ इलेक्ट्रिसिटी चाहिँ कहाँबाट ब्रिकेज भएको छ त्यो देखाउँछ।
ए अँ
ओपन सर्किट र क्लोज सर्किटमा बेस छ म्याम यो।
ए ओके ओके ओके। अहिले के गर्नु मिल्छ यसलाई? के ट्राई गर त।
हजुर म्याम मिल्छ। यसले म्याम तपाईँको ह्यान्ड कतिको स्टेबल छ त्यो पनि देखाउँछ म्याम। यो तार चाहिँ यहाँ छोयो भने यो बजर बज्छ म्याम।
ओ
अनि यो तार यहाँ छोयो भने यो कम्प्लिट सर्किट भयो म्याम, इलेक्ट्रिसिटी फ्लो भयो।
ओ अँ
यो तार यदि यहाँ छोएको छैन, यो ग्याप छ यो तार दुईको बिचमा, यो भयो ओपन सर्किट छ म्याम।
ओ
इलेक्ट्रिसिटी त पास भइरहेछ तर यो ब्रिकेज भएको छ, त्यो अहिले दुईवटा मतलब स्विच चाहिँ दिएको छ तर इलेक्ट्रिसिटी चाहिँ फ्लो भएको छैन, बन्द दिएको छ।
भएको छैन, ओपन छ होइन त?
हजुर। अनि यसलाई चाहिँ कतिको तपाईँको ह्यान्ड स्टेबल छ यहाँदेखि लिएर तपाईँले त्यहाँसम्म लानुपर्ने हुन्छ यहाँ।
ए नै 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 हो लु त,
म्याम ट्राई गर्नु नि एकपल्ट। हो,
यता मेरो यता आउनुहोस् न म्याम, यता जानुहोस्।
होइन यतैबाट हुन्छ, यतैबाट लाग्छ
करेन्ट लाग्दैन म्याम।
लाग्दैन म्याम, यो डिसी मोटर हो म्याम। ल म्याम अन गरेको है म्याम।
ल।
छोयो,
अनि अब भयो, सक्यो त्यसो भयो नि, आउट भइहाल्यो,
आउट। दुई टु टाइम्स भइसक्यो।
छोयो भने आउट भयो म्याम।
फेरि
बिग्रिहाल्यो नि त्यसो भए।
म्याम वान प्लिज एकचोटि ट्राई गर्नुहोस् न यतापट्टि। वान बिस्तारै।
ओ my God,
ma'am out हुनुभयो।
oh my God, ल नसक्ने रहेछ छोरो मैले त। ल
म्याम यसले तपाईँको ह्यान्ड चाहिँ कतिको स्टेबल।
जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट बच्चिन त मिल्दैन, तर समय चाहिँ मलाई थोरै मात्र प्राप्त भयो सर भनेर हामी सर र हाम्रो कुरा भइसकेपछि म यहाँ आउनलाई अलिकति ढिला भयो, त्यसको लागि म फेरि क्षमा प्रार्थी गर्दै यहाँहरू बिचबाट बिदा हुने अनुमति माग्दै म फेरि पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
हेलो, के हो खत्रै कराए बच्चा बच्चीले।
लफडा सफडा बन्देसी मनपर्छ मलाई, गल्ती गरिस् कान्छा तैँले ठुल्दैलाई चलाइस्। फुच्चे भाइ दाइसँग भिड्न आइस, वालेकुम सलाम अनि ब्याङ ब्याङ गुड बाई। यो कानीको क्यारेक्टरले यस मात्र होइन कि त हप्ता उठाएको छ मान्छे हान्छ, यसले हान्ने भनेको ऱ्याप मात्र, तै पनि कुरा सब क्र्याप मात्र हो भाइ। तर गोर्खा हो गुटका हो, धेरै बुक्छस् मलाई धोती तल टोक्ने भने सिर्फ गुटका हो। You ain't killer, you ain't dealer, आम नागरिक सिधा सादा भन्नु न कस्तो मुजिब दादा। खुसी भयो अन्सारी दारी बाला नारी, तर एक्सेन्ट बिहारी त ठिक छस् बडा पारी। इन्डस्ट्रीको सबै फेक ग्याङ्स्टरहरू एकजुट भई मिलेर आइज, खोला बारुद भिरेर आइज, कुङफु कराटे सिकेर आइज, आजै आइज आइज आइज, अहिले नै आइज, भर्खरै आइज। 10जना भाइहरू गाउँतिर छ, मेरो सहरमा को को छ बुझेर आइज। थक भाइ जङ्की र जङ्की अनलाइनमा गर्नु पङ्की, तर अघि पछि मेरो नभन्की। सुन ओइ जुत्ने बे जुत्ने जुत्ने लिएर आइज मुला जङ्गे सँगे, अब भिड्ने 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 लिएर आइज मुला जङ्गे सँगे। धन्यवाद।
Thank you, Sujal Khaling.
धेरै दिनबाट यहाँ शून्यता कालो बादल छाएको जस्तो। ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो हो। सानो छँदा हामी खेल्ने गर्थ्यौँ।
Sir, judges, senior junior brothers, sisters, parents who are involved in this program, as well as all my dear friends. It's me Ajit Karki from grade 8, standing in front of you. Today I am the finalist of this BLRS Idol Hunt 2082 from Melody category, and the topic of my song is Samarpan by Sabin Rai. And I want to say something to you all. Enjoy with me. समर्पण छ यो भविष्य मेरो, प्राणभन्दा प्यारो मेरो मान्छेलाई भुल्न सक्दिन तिमीलाई कहिले, चाहे जति गरोस् भुलाउन मलाई चाहदिन अब म तिमी बाहेक अरूलाई लैजाऊ मलाई तिम्रो प्यारो संसारमा जहाँ छाउन होस् हामी बाहेक अरूलाई।
मेगामाइन्ड रेसिडेन्सियल स्कुलको आइडल हन्ट 2082 को सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, त्यसै गरी यस विद्यालयका सञ्चालक समितिका टिम मेम्बर, शिक्षकहरू, कर्मचारीहरू र विद्यार्थीहरू र यहाँ उपस्थित कुराहरू प्राप्त गर्न सक्छन्। यदि हामीले त्यसो गर्न सकेनौँ भने म सबैलाई त भन्दिनँ, यहाँ जो जो आउनु भएको छ उहाँहरूलाई त सबै ज्ञानी हुनुहुन्छ, उहाँहरूले सबै कुरा बुझिसक्नु भएको छ र नै आफ्नो छोराछोरीको प्रस्तुति उहाँहरूलाई सपोर्ट गर्न तपाईँहरू आइदिनु भयो। केही अभिभावकहरू उहाँहरू एकपटक पनि विद्यालय आउनुहुन्न, उहाँहरूलाई त्यस्तो धेरै चासो पनि रहँदैन र विद्यार्थीले पनि त्यो खालको प्रगति गर्न सक्दैन। किन भनेदेखि विद्यार्थीले त मेरो बाबा स्कुलमा आइदियोस्, राम्रो कुराहरू सुनिदियोस्, सम्झाइदियोस् भन्ने कुरा आशा गरेको हुन्छ नि त। त्यो चाहिँ असफल बन्छ क्या। त्यसरी असफल बन्नु भनेको चाहिँ हामीले भोलि गएर असल नागरिक बन्नमा ऊ असफल बन्नु हो र भोलि गएर एउटा परिवार, परिवारबाट समाज, समाजबाट राष्ट्रलाई नै क्षति पुग्ने सम्भावना हुन्छ। त्यस अर्थमा एउटा असल नागरिक बनाउनमा विद्यालयले जति भूमिका गरेको हुन्छ त्यति नै भूमिका अभिभावकज्यूहरूको पनि रहन्छ। तपाईँहरूले आफ्नो नानी कहाँ के गरिरहेछ, के गर्न खोजिरहेछ त्यो चाहिँ तपाईँहरूले पनि बुझिदिनुहोस्। हिजोको दिनमा हामी चाहिँ कहिलेकाहीँ गोली फुटबल खेल्दाखेरि पनि हामी लुकेर भागेर खेल्नु पर्थ्यो। जुत्ताहरू त हामीले किन्नै पाएनौँ पनि, त्यो खाली खुट्टा खेल्थ्यौँ त्यो मच्चाको गोलहरू खेल्दाखेरि त्यो जमानामा। तर अहिले त अभिभावकज्यूहरूले मेरो नानी खेल्न खोजिरहेछ है भनेर तपाईँले खेलाउँदाखेरि भोलि गएर खेलकुदबाट पनि अथवा यो अतिरिक्त क्रियाकलापहरूबाट पनि उनीहरूले आफ्नो जीवन चाहिँ सफल बनाउन सक्छन्, खेलाडी भएर एउटा राष्ट्रको नाम राख्न सक्छ। तर हिजोको दिनमा त्यो अवस्थाहरू थिएन नि त। तर पनि अहिलेको अवस्था हिजो हामीले जुन तरिकाले बाँच्यौँ, जुन तरिकाले गऱ्यौँ, त्यो भन्दा पनि अहिलेको च्यालेन्जिङ पोइन्ट के छ त्यसलाई तपाईँहरूले बुझेर नानीहरूको उनीहरूको इच्छालाई बुझेर चाहिँ अगाडि बढिदिनु भयो भने त्यो नानीले एकदम सफल बन्न सक्छ। किनभने गीत गाउनु, नाच्नु भनेको एउटा कला हो। कला भनेको प्रत्येक मान्छेको अन्तर आत्माबाट निस्किने एउटा।
Guest of honor.
झन् झन् पऱ्यो तिर्सना सरल। टाढै पारी मेरो मन वर्षो दिना नै मिटी गयो, कहिले हुने हो सङ्गम, आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन, हो हो तिमी आउने आशीमा अब मन।
पनि फ्यान जहिले पढेर पनि।
From Mrs. Maya Bali.
Exhibition हेर्दैछ छोराछोरीले सबैजनाले। ल अहिले चाहिँ ब्रेक टाइम छ, बच्चाहरूको खाजा खाने टाइम। खाजा खानुभयो? खाजा खानुभयो? हजुर हजुर भन्नुपर्छ। के खानुभयो छोरा? के खानुभयो सुनाउनु त? मोमो। ओहो, हजुरले के खानुभयो? ए ल ल ल ल, हजुर हजुर। मेरो छोराहरू कति ह्यान्डसम ह्यान्डसम भएर आएको छ आज।
Moving on, I would like to the motion category.
hello भनिहाल न त हौ, हेलो बनाउनु। वा ल,
I would like to welcome on stage Rising Rai from grade 9, seniors motion category, Rising Rai.
अच्छा ठिक छ। rising दादा हेलो।
हो नि, नानीको पनि फुपै हो। सरी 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 छोरो, सरी सरी। ल।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका नमिताज्यू। एउटा लिगामेन्ट स्कुलको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि जहिले पनि आफ्नो ठाउँबाट एकदमै स्पेसल दिन कोसिस गर्नुहुने र दिइराख्ने हाम्रो यस विद्यालयको नमिता म्याम वास्तवमा हामी सबैको गहना हुनुहुन्छ। त्यसमा फेरि थपिनु भएछ एकजना अर्को डान्सर सर। नमिता म्याम आफू चाहिँ प्रोग्राम पर्फर्मेन्स त हुँदै हुनुहुन्थ्यो, अब हामीसँग अर्को डान्सर सर थपिनु भएछ, एकदम खुसी लाग्यो। कार्यक्रमका सभाध्यक्ष मेरो साथी यस विद्यालयका founder principal Tejman Limbu sir, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू सबैजना, आजको यस कार्यक्रमको निर्णायक मण्डलमा रहनुहुने निर्णायक को भूमिका निर्वाह गर्नुहुने हाम्रा निर्णायक सर म्यामहरू, आदरणीय अभिभावकज्यू, विद्यालयका शिक्षक शिक्षिका साथीहरू, कर्मचारी साथीहरू, अभिभावकज्यू, विद्यार्थी भाइ बहिनीहरू, टेक्निसियन भाइ बहिनीहरू लगायत सबैमा यस विद्यालयको फाउन्डर डाइरेक्टरको तर्फबाट र विद्यालयको तर्फबाट एकमुष्ट मैले अभिनन्दन गर्न चाहेँ। यो कार्यक्रमको रिजल्ट आउन केही समय लाग्दै गरेको छ, त्यसले गर्दा नै या अब हामीले केही समय होल्ड गर्नुपर्ने हो, नभए वास्तवमा आजको कार्यक्रम यति राम्रो कार्यक्रम भयो। लिगामेन्टको इतिहासमा एउटा यो अर्को सुनौलो अक्षरले लेखिनेछ। विद्यालयमा मैले अस्ति पत्रकार सम्मेलनमा पनि भनेको थिएँ, विद्यालयमा भएका विद्यार्थीका आफ्ना व्यक्तिगत प्रतिभाहरूलाई, विद्यार्थीभित्र लुकेका प्रतिभाहरूलाई प्रस्फुटन गर्नको लागि जहिले पनि एउटा प्लेटफर्मको आवश्यकता पर्छ। त्यही प्लेटफर्मको रूपमा विद्यालयले एउटा प्लेटफर्म दिनेछ विद्यार्थीलाई, एक पटक, पटक पटक र धेरै पटक दिनेछ र त्यो पटक पटकको आफ्नो प्राप्त गरेको जुन प्लेटफर्म छ त्यसमा विद्यार्थीहरूले आफूलाई मेहनत गरेर, आफ्नो पर्फर्मेन्स गरेर, आफ्नो कन्फिडेन्सलाई पर्फर्मेन्स गरेर, जजको मन जितेर, आफ्नो चाहिँ विद्यालयका शिक्षक शिक्षिकाको मन जितेर विभिन्न निर्णायक तरिकाले निर्णायक चाहिँ गरिनुपर्ने विभिन्न विधि पद्धतिमा आत्मसात गरेर टेक्नोलोजी र हाम्रो यो भौतिक उपस्थिति सहितको निर्णयलाई आत्मसात गरेर अगाडि आउनुपर्ने र प्राप्त गरेको नतिजालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसमा अभिभावकजीहरू पनि हुनुहुन्छ। मैले केही कुरा भन्न चाहेँ। अघि नै भगत सरले बोलेर गइसक्नु भएको छ, मुरारी सरले पनि बोलेर गइसक्नु भएको छ। वास्तवमा विद्यार्थीको जित भनेको स्वयं विद्यार्थीको मात्र होइन, तपाईँहरूको पनि जित हो। यो विद्यालयको त जित छँदै हो, शिक्षक शिक्षिकाको त जित छँदै हो, यो सबभन्दा ठुलो जित चाहिँ अभिभावकको जित हो। जब नानी नाच्न थाल्छ अनि हामी गाली गर्छौँ, पढ्नु लेख्नु छैन, खालि नाचेर बसेछस्। जब नानी रियाज गर्न थाल्छ, गीत गुनगुनाउन थाल्छ, फेरि गाली गर्छौँ, अनि पढ्नु लेख्नु छैन, अस्ति फर्स्ट टर्ममा चाहिँ 3टा गोल लाइस, अहिले यहाँ गीत गाएर बसेको छस्, काम नपाएर खतरक्कै पढ भनेर हामीले प्रत्येकचोटि बालबच्चाको मनोभावनालाई नबुझिकन एउटै मात्रै कुरालाई सुँगा रटान रटिरहेको हुन्छौँ, पढ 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 पढ। पढ्नु छँदैछ, पढ्छ। जब नानीलाई तिर्खा लागेको छ भने तपाईँहरूले जबरजस्ती भात खुवाएर हुँदैन, जब नानीलाई भोक लागेको छ भने तपाईँले जबरजस्ती पानी खुवाएर हुँदैन। त्यसले पानीले भोक मेट्न सक्ला केही र भातले तिर्खा मेट्न सक्ला केही, तर उसको तिर्खाएकोपन र भोकाएकोपन मेट्न, भोकोपन मेट्न भात अथवा खाना र उसको तिर्खा मेट्न पानी नै चाहिन्छ। नानीको अतिरिक्त क्रियाकलाप भनेको उसको एउटा सामाजिक मूल्य मान्यता हो। उसको सामाजिक मूल्य मान्यतालाई तपाईँले उद्गार गर्न दिनुहोस्, निस्किन दिनुहोस्। कक्षा कोठामा बसेर लेख्ने, परीक्षामा क्वेसन आएपछि एन्सर लेख्ने, घोकेर लेख्ने र लेखेका कुरालाई उत्तर पुस्तिकामा सार्ने र सारेको कुरालाई बल्ल तपाईँको नानीले कन्फिडेन्टली तपाईँबाट सिक्छ, तपाईँसँग डर नमानिकन उसले गाउन सिक्छ, नाच्न सिक्छ, आफ्नो कन्फिडेन्सलाई अगाडि ल्याउन सिक्छ अनि ऊ सफल हुन्छ। त्यसले गर्दा तपाईँ अभिभावक नै शिक्षक हो, तपाईँ अभिभावक नै गुरु हो, तपाईँ अभिभावक नै पथ प्रदर्शक हो, तपाईँ अभिभावक नै सबै थोक हो। हामी त तपाईँहरूले बनाएर पठाएको, तपाईँहरूले तयारी पारेर पठाएको तपाईँहरूको नानीहरूलाई 9:30 देखि 3:30 सम्म राखेर किताबमा भएका कुराहरू दिन्छौँ, बस। त्यसमा तपाईँको नानी अतिरिक्त क्रियाकलापमा काहीँ रुचि राख्नुहुन्छ भने यस्तो प्लेटफर्म सिर्जना गर्छौँ हामीले, जहाँ तपाईँको नानीले आफ्नो पर्फर्मेन्स गर्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँले आफ्नो नानीको जहिले पनि कलालाई सम्मान गर्नुहोस्, उसको प्रतिभालाई सम्मान गर्नुहोस्। उहाँले गाउँदा गाउँदै बिर्सिनु भयो भने स्याबास भनेर उहाँलाई सपोर्ट गर्नुहोस्, नाच्दा नाच्दै बिर्सिनु भयो भने स्याबास भनेर सपोर्ट गर्नुहोस्। सक्नुहुन्छ तपाईँ कम्मर हल्लाउनुहोस्, नसके ताली पड्काउनुहोस्। त्यो दुइटै प्रतिभा ममा छैन, न म गाउन सक्छु न म नाच्न सक्छु, म जान्दिनँ, तर म ताली पड्काउन सक्छु। म ताली पड्काएर मेरो नानीलाई म सम्मान गर्न सक्छु। यही ताली पड्काएर मैले मेरो छोरालाई क्लास 12 को यो धरान डिस्ट्रिक्टभरिको हामीले एउटा अवार्ड गरेका थियौँ, आइडियल अवार्ड। त्यो अवार्डमा ऊ प्रथम भएको थियो। मलाई थाहा थिएन उसले गीत गाउँछ भनेर, तर उसले साह्रै राम्रो पर्फर्म गरेर त्यो अवार्ड जितेको थियो। उसले प्राप्त गरेको प्राइज लगेर त्यो छाताचोकको एउटा अनाथ आश्रममा डोनेट गरेको थियो। म खुसी भएँ, अरे मेरो सन्तानलाई मैले सपोर्ट मात्रै गरेको थिएँ, यत्रो उसले चाहिँ सफलता हासिल गर्यो। मेरो छोरी यहाँबाट यही मिस लिगामेन्ट भएर जितेर गएकी थिइन्, कुनै दिन लिगामेन्ट आइडल भएर जितेकी थिइन्। त्यसपछि उनले चाहिँ एउटा ग्रान्ड फिनालीमा राष्ट्रपतिबाट एउटा गोल्ड मेडल चाहिँ गेन गरिन्। त्यति भएपछि अझै पुगेन उनलाई, अझै उनले त्यो प्लेटफर्मलाई कन्टिन्युटी गरिन्। मिस इभा भक्तपुरको उनले टाइटल जितिन्, विनिङ गरिन्। यहाँबाट गएर धरानको पार्टिसिपेन्टले काठमाडौँमा गएर काठमाडौँको लेभलको आफूभन्दा 3, 4, 5 वर्ष लेभलको सिनियरहरूसँग कम्पिटिसन गरेर त्यो प्रतिभा जित्नु भनेको त्यो हामी विद्यालयले चाहिँ गराइदिएको एउटा प्लेटफर्म हो। त्यसले गर्दा एज अ गार्जेन, मैले एज अ गार्जेन बोल्दैछु, एज अ गार्जेन हामीले नानीहरूलाई केही गर्न सक्यौँ भने सम्मान गर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ, उहाँहरूले गाएको बेला गाइदिन सक्छौँ, नाचेको बेला ताली बजाइदिन सक्छौँ। बस यति गरिदिनुहोस्। पढ्ने र पढाउने कुरा हामी छौँ यहाँ, पढ्ने र पढाउने कुरा हामी छौँ। सके तपाईँहरूले घरमा सिकाउनुहोस्, नसके हामी पढाउँछौँ नानीहरूलाई, हामी राम्रो बनाउँछौँ, राम्रो बनाउन कोसिस गर्छौँ। त्यसैले तपाईँहरूले छान्नु भएको विद्यालय, मैले सबै विद्यालयको बारेमा बोलिनँ, तर धरानका धेरै विद्यालयसँग म साक्षात्कार छु। धेरै विद्यालयबाट 10 कक्षा सकेर आएका विद्यार्थीलाई म 11, 12मा पढाउँछु। यो साल मात्रै मैले पढाएको प्लस टूले नेपालमा राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित कक्षा 12 को परीक्षामा बोर्ड सेकेन्ड, यानि कि पूर्वाञ्चल फर्स्ट, 1 नम्बर प्रदेश फर्स्ट ल्यायो। निरन्तर 3 वर्षदेखि प्लस टूमा त्यो प्लस टूले 12 को रिजल्टमा जहाँ म अहिले प्लस टू चलाएको छु, त्यो प्लस टूले निरन्तर धरान र सुनसरीमा निरन्तर प्रथम परीक्षाको रिजल्ट ल्याइरहेको छ। र मौकामा आउने विद्यार्थी बढीभन्दा बढी लिगामेन्ट स्कुल लगायत यस्तै हाम्रो यस्ता विद्यालयका छन्। यहाँ नाम चलेका विद्यालय, आफूलाई नाम चलाएका विज्ञापन गरिएका विद्यालय छन्, मोटो रकम असुल्ने विद्यालयहरू छन्। तर ती विद्यालयका विद्यार्थी हिजो कक्षा 12 को परीक्षा फलमा आधीभन्दा बढी फेल भएर रिइक्जाम दिइरहेका छन्। र यो विद्यालयबाट जति विद्यार्थी गए कोही पनि विद्यार्थी फेल भएनन्। यही विद्यालयबाट गएको विद्यार्थी सकुन राई भन्ने नानी यही विद्यालयको विद्यार्थी थियो। त्यो विद्यार्थीले हालै सम्पन्न कक्षा 12 को परीक्षामा 3.88 ग्रेड पोइन्ट ल्याएर धरान प्रथम प्राप्त गर्यो। त्यसैले यो विद्यालय यस्तो प्लेटफर्म हो जहाँ हामीले पठन पाठन सँगसँगै अतिरिक्त क्रियाकलाप र अतिरिक्त क्रियाकलाप सँगसँगै पठन पाठनको पनि व्यवस्था गरेका छौँ। यहाँ हामीले बेस दरो बनायौँ अनि नानीहरूले गएर भविष्य बनाउनु भयो। त्यसैले हामीले यो नानीहरूको बेस दरो बनाउनको लागि गर्नुपर्ने साम दाम दण्ड भेद सबै कुरा इम्प्लिमेन्ट गरेका छौँ। त्यसको लागि वातावरण बनाइदिनको लागि सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू, कोअर्डिनेटर सर, यो हाम्रो चाहिँ के अरे discipline in charge sir, specially विद्यालयको प्रिन्सिपल सर जो 30औं वर्षदेखि विद्यार्थी कक्षा 10सम्मका विद्यार्थीलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर लागिराख्नु भएको छ उहाँ लगायत कहिलेकाहीँ मैले पनि यसरी आएर भाषण चाहिँ गरेको बोल्छु, अर्थ चाहिँ मैले केही खलो पसारेको छैन यहाँ, कहिलेकाहीँ आएर भाषणसम्म चाहिँ गर्छु मैले, होइन। म पूर्व प्रिन्सिपल थिएँ यहाँ 6-7 वर्ष अगाडिसम्म, त्यसपछि म सरले प्रिन्सिपलसिप लिएपछि म अहिले बाहिरै छु, होइन। त्यसले गर्दा म कहिलेकाहीँ यस्तै कार्यक्रममा आएर बोल्ने गर्छु, तर देखिएको कुरा बोल्छु, होइन। एकदमै सपोर्टिभ हुनुहुन्छ लिगामेन्टको प्रिन्सिपल अभिभावकहरू कम्पेरिटिभली अन्य विद्यालयको अभिभावकभन्दा लिगामेन्टको विद्यार्थी एकदमै बढी चाहिँ एक्टिभ छ अन्य विद्यालयको विद्यार्थीभन्दा। त्यसैले त्यो एक्टिभनेसलाई, त्यो आइडेन्टिटीलाई गुम्न नदिनुहोस्। अभिभावकले पनि सपोर्ट गर्नुहोस्, विद्यालयले सपोर्ट गर्छ। आजको कार्यक्रममा जसले विजय प्राप्त गर्नुहुन्छ उहाँ वास्तवमा विजयको हकदार हुनुहुनेछ र जसले विजय प्राप्त गर्नुहुने छैन उहाँलाई फेरि प्लेटफर्म मिल्नेछ अर्कोचोटिको लागि। जजहरूले सही जजमेन्ट गर्नुभएको छ, सोसियल मिडियाबाट तपाईँहरूको सही जजमेन्ट भएको छ। त्यसैले अब विजय प्राप्त गर्नुहुने, जित्नुहुने सम्पूर्ण क्याटेगोरी।
सम्पूर्ण विद्यार्थीलाई अग्रिम बिदाई दिँदै र जसले आज विजय हासिल गर्नुहुन्न उहाँहरूलाई पुनः अर्को कार्यक्रममा आफू पार्टिसिपेन्ट भएर फेरि जित्नुहुनेछ भन्ने उहाँहरूलाई पुनः आशीर्वाद दिँदै आजको यस निर्णायक मण्डलका सम्पूर्ण साथीहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै मैले आफ्नो मन्तव्यलाई यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद, नमस्ते।
Guest of honor, my colleague, my partner, Durga Subedi sir, other guests of honors, respective parents, panel of judges, teachers, dear students. On behalf of school principal, I would like to extend my immense pleasure and happiness to witness the different kinds of talents showcased by the students from the melody motion, from the dance motion, both.
Ashok Lama sir, please put your hands together for Ashok Lama sir. Thank you, sir, for being here with us today and supporting us. Without you, this program would not have been so successful. Thank you so much. Next up, I would like to welcome on stage Vijay Wambule Rai sir to receive the token of love. Put your hands together for Vijay Wambule sir. Thank you so much, Melody Limbu sir on stage to receive the token of love. Thank you so much.
Thank you, Amita ma'am. So, and she already explained you about the just the first one will be getting the switch, okay? And it's a points also you are going to get. I already explained to your house teachers. The first who comes will get the 30 point, and second will get 20, and the third will get 10 points. This one for the school building goes to Well House. Just the first only will be coming, okay, on the stage. And second house to get this for the second position for school building is Blue House. So, and the first position for the school building, school structure goes to Red House. So I would like to call our Red House one teacher and a captain to be on the stage to take over the switch. So for this one, I would like to call Sony and Chesung to come along with this switch.
के अरे राङचाबाट आएको दार्जिलिङको छोरी हो क्या, हामीले युरेकाबाट ल्याएको यही बच्चा हो।
Jaira, stay back. Jaira, stay back. Present here to please join us here on stage.
हाम्रो नानी पनि जोडी गीत हो नि त, केटाकेटी दुइटैको गीत हो।
Subhashri Niraula's parents, if you are here, please join us on stage.
नाच्नु त खोजेको हो, तर दुइटै एकैचोटि भयो होइन।
ठिकै छ, ठिकै छ।
When
Lim Hangma Subba's parents to be here on stage, and I would also like to personally thank Mrs. Sonu Subba for all her dedication and love. Thank you so much, ma'am. And thank you, sir, as well for all the support, voting, and the judges' marks. Sanjok Limbukhim, congratulations, you've really done a great, great job. If Limbu, please put your hands together for Cecil Lungma Limbu. I would also like to request Junu Limbu ma'am to be here on stage. Cecil Lungma Limbu's parent. Also our finance director ma'am. Please, ma'am, we are waiting for you. Junu Limbu ma'am.
आउनु पर्यो। अनि नानीको प्यारेन्ट्स कोही हुनुहुन्न? ए हुनुहुन्छ, ल
आहा, कङ्ग्रेचुलेसन छोरो।
दुईजना दुईतिर अलि राम्ररी, अलि राम्ररी। एकदमै राम्रो।
Okay, the winner for motion category senior goes to Yang Chang Rai. Congratulations, Yang Chang Rai. You're the star.
हजुरले कसलाई गेस गर्छ?
कतिवटा नानी थियो, हरियो हरियो लुगा लगाएको राम्रो नाचेको थियो।
ए ऊ अदिति के अरे उसको नाम उयो परियार, अदिति परियार।
उसको डान्स राम्रो थियो। अनि मैले यो नानीको नाम सोधिनँ हो।
उसको राम्रो थियो।
अलिकति। Their parents are also coming. Shilpan's parents.
ल ल नातिसँग उभिनु, नातिसँग ल भइगयो। ल स्याबास, यो हो नि त तरिका। ल